अहिले मुलुकमा धेरै विमान कम्पनी सञ्चालनमा छन्। ती कम्पनीले पाइलट नपाएर विदेशबाट ल्याउनु पर्ने अवस्था छ। तर यहाँ भएका पाइलटले जागिर नपाएर अन्य व्यवसाय गर्न बाध्य छन्। नेपालगञ्जका अभय कुमार टण्डन पाइलट हुन्, तर अहिले उनी पेट्रोलपम्प सञ्चालन गरिरहेका छन्। पाइलट अध्ययन गर्न 30 वर्षीय अभयले 60 लाख रुपियाँ खर्च गरेका थिए। सानैबाट पाइलट बन्ने लक्ष्य राखेका अभयले अस्ट्रेलियाको वासियर एभिएसन कलेजबाट पाइलट कोर्स अध्ययन गरे। सम्पन्न परिवारका अभयले 1.5 वर्ष लगाएर अस्ट्रेलियाबाट पाइलट कोर्स अध्ययन गरी नागरिक उड्डयन प्राधिकरणले लिएको लाइसेन्स परीक्षामा पनि पास गरे, तर उनले जहाज उडाउन पाएनन्। प्रारम्भिक शिक्षा नेपालगञ्जबाट लिएका अभयले सेन्ट जोसेफ कलेजबाट कक्षा 10 र टेगोर इन्टरनेसनल नयाँ दिल्लीबाट 12 कक्षा पास गरेका थिए। नयाँ दिल्लीमै केही समय काम गरेर पाइलट पढ्न अस्ट्रेलिया गए। उनले पाइलट कोर्स सकेर नेपाल आउँदा निजी क्षेत्रका यति र बुद्ध मात्रै सञ्चालनमा थिए। अभयले सन् 2008मा पाइलट कोर्स पढेर फर्किँदा नेपाली ध्वजावाहक नेपाल एयरलाइन्स बन्द थियो। जागिरको खोजीमा लागे तर पाइन। अभय भन्छन्, नेपाल एयरलाइन्स बन्द थियो, बुद्ध र यतिमा जागिर पाइन। मागभन्दा धेरै पाइलट भएकोले जागिर नपाएको टण्डनको भनाइ छ। यसै कारण अभयले अहिले पेट्रोलपम्प सञ्चालन गरिरहेका छन्।